सूर्यदेवलाई ठेकुवा, भुसवा, केरा, नरिवल, अदुवा, फलफुल, मिठाई सहितका प्रसाद अर्पण गरिन्छ भने सोमबार चौथो तथा अन्तिम दिन उदाउँदै गरेको सूर्य र खष्टी मातालाई अर्घ दिई छठ सम्पन्न गरिन्छ। आइतबार अस्ताएको सूर्यलाई पूजा गरेर रातभरि जागराम बस्ने र सोमबार बिहान उदाउने सूर्यलाई प्रसाद चढाउने चलन रहेको छ। सूर्यको आराधनाबाट सुख, समृद्धि एवं छाला सम्बन्धी रोग निको हुने जनविश्वास छ।
शुद्धता र पवित्रता नै यसको मूल मर्म हो। यसमा कुनै किसिमको सम्झौता गर्न सकिँदैन। कुनै किसिमको खलल उत्पन्न भयो भने त्यो व्रतालु श्रद्धालुहरूलाई मानसिक र शारीरिक दृष्टिकोणबाट पनि हानि गर्छ।
केही वर्ष अघिसम्म तराईका केही जिल्लामा मात्र सीमित यो पर्व काठमाडौँ लगायत देशभरका मुख्य सहरमा पनि धुमधामसँग मनाइँदै आएको छ। केही दिनदेखि नै जलाशय किनारलाई झकेझकाउ बनाइएको छ। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रम सम्वत 2046 पछि काठमाडौँ लगायत पहाडी क्षेत्रमा पनि मनाउन थालिएको हो। काठमाडौँको थापाथली, गौरीघाट, रानीपोखरी लगायतका ठाउँमा पनि विशेष महत्त्वका साथ छठ मनाइन्छ। षष्ठीका दिन षष्ठीका देवी समेतको पूजा हुने भएकाले यस पर्वको नाम षष्ठी तथा छठी हुन गएको, तर अपभ्रंशमा षष्ठी हुँदै छठीबाट छठ हुन गएको मानिन्छ। सूर्यको आराधनाबाट सुख, समृद्धि र सन्तान प्राप्ति एवं चर्म रोग निको हुने जनविश्वास रहेको छ।